नमस्कार, निर्वाचन रफ्तार यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला हामी काभ्रेको पाँचखालमा छौँ र यसपटक धेरै मानिसहरू भूकम्पको कारण प्रभावित बनेका छन्। भूकम्प गएको 2 वर्ष बित्यो तर अझै मानिसले आआफ्नो घर बनाउन सकिरहेका छैनन्, जसको कारण आम मानिसको पीडा यसपटक पनि त्रिपाल मुनि टहरा मुनि नै बितिरहेको छ। यस्तो अवस्थामा राजनीतिक दलहरूलाई उनीहरूको सन्देश के छ? भूकम्प पीडित नागरिक चाहिँ निर्वाचनको विषयमा के भन्छन्? उनीहरूको दुःख सम्बोधन गर्ने कुन पार्टीले कस्तो एजेन्डा प्रस्तुत गरेको छ? आजको कार्यक्रममा हामी भूकम्प पीडित नागरिकको पीडा, वेदना र खास गरी निर्वाचनमा उनीहरूको अपेक्षाबारे कुराकानी गर्नेछौँ। राजधानी काठमाडौँसँग जोडिएको काभ्रे पलाञ्चोक जिल्लामा पनि चुनावी चहल पहल बिस्तारै बढ्दै गइरहेको छ। 3,81,937 जनसङ्ख्या रहेको काभ्रे पलाञ्चोक जिल्लामा 2,30,849 जना मतदाता छन्। 6वटा नगरपालिका र 7वटा गाउँपालिका रहेको काभ्रे पलाञ्चोकका नगरपालिकाहरूमा धुलीखेल, बनेपा, पनौती, पाँचखाल, नमोबुद्ध, मण्डन देउपुर नगरपालिका हुन्। त्यस्तै बेथानचोक, रोसी, हुम्लु, तेमाल, महाभारत, खानीखोला, चौरी देउराली गाउँपालिका छन्। त्यसमध्येको पनि पाँचखाल नगरपालिका तरकारीका लागि पकेट क्षेत्र मानिन्छ र हामी यति बेला काभ्रे पलाञ्चोककै पाँचखाल नगरपालिकामा आइपुगेका छौँ। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका तरकारीको पकेट क्षेत्र हो। यद्यपि यहाँका किसानहरूले अहिले पनि उचित मूल्य पाउनै सकेका छैनन्, जसको कारण यसपटक पनि मतदाताहरूले चर्को रोष प्रकट गरे।
अब पनि त्यस्ता नेतालाई हाम्रो गाउँमा फर्किने दिनेवाला छैनौँ। तिनीहरूलाई भोट माग्न आउँदा पहिला हाम्रो भूकम्प पीडित हुँदा कहाँ गयौ, भूकम्प हुँदा एक वचन के चाहियो भनेर सोध्न आयो तिमीहरू भनेर हामी भनिदिन्छौँ त्यो नेताहरू आउँदा।
यता समस्यै समस्या छ। यो करिब करिब यो सुक्खा जस्तै ठाउँ छ, खानेपानीकै समस्या छ। भूकम्पले नै घर यसरी भत्किएका छन्, उ गरेका छन्, टालटुलमै बसिया छ।
अहिलेसम्म के के पाउनु भएको छ राहत भूकम्प पीडित भएको नातामा?
अब पाइएन भन्दाखेरि अब सुरुमै लगत्तै भुइँचालो गयो, त्यतिखेर चाहिँ हामीलाई 15,000को दरले दिएको थियो, अनि न्यानो लुगा भनेर 10,000 दिएको, त्यति नै हो।
त्यसपछि तपाईँले पहिलो किस्ता, दोस्रो किस्ता किन पाउनु भएन?
त्यो त खै अब इन्जिनियर साहबहरू आउनुभयो, हेर्नुभयो, घरभित्र पस्न डराउनु भयो होइन। अब हामी छुट्यौँ त त्यो चाहिँ अब उहाँहरू नै जान्नुहुन्छ।
भूकम्प पीडितमा तपाईँको नाम छुट्यो।
छुट्यो। मैले पहिलो रात चाहिँ पाएँ, त्यो 25,000 चाहिँ पाएँ, त्योभन्दा पछिको चाहिँ अब किन छुट्यो थाहा भएन।
होइन, अब त्यस्तो सोध्ने खालले त यो राजनीति भनेको त्यो सोध्ने होइन। यो राजनीति भने त मलाई चाहिँ कस्तो लाग्यो भने राजनीति गर्नु भनेको अनैतिक गर्ने एउटा लाइसेन्स माथिल्लो तहकाले गरेको देख्छ, त्यस्तो लाग्यो मलाई चाहिँ नि। अब तपाईँहरू के भन्नुहुन्छ? यो राजनीतिको खेती भनेकै अनैतिक गर्ने लाइसेन्स, यो मान्नुहुन्छ या मान्नुहुन्न? जो राजनीति गर्ने मान्छे त त्यो कहीँ केही पर्दैन हो। हेर्नुहोस्, ओहो कहाँ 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 कराउँछन्। अधिकारी बुढो अनसन बस्दा बस्दै मऱ्यो, संयुक्त राष्ट्रवाला पनि चुप लाग्छन्, यहाँ नेपालका पनि चुप लाग्छन्, खाना पाउने ठाउँ मात्रै दौडिन्छन् यिनीहरू। हेर्नुहोस्, अनेक अधिकार भन्छन्, बाल अधिकार भन्छन्, के के, त्यस्तोमा चाहिँ त्यो अधिकारी बुढो मऱ्यो, स्वास्नी पनि अनसनमा अहिले पनि छ कि छैन त्यो फेरि त्यति थाहा छैन मलाई।
त्यही 10 किलो चामल पायौँ, एउटा पाल पायौँ, अरू केही पनि पाएको छैन हामीले।
अनि तपाईँले किन पाउनु भएन भनेर कुनै नेताहरूलाई यो बिचमा सोध्नु भएको छ?
खोइ सोध्न त सोधे, गुनासोको फर्म पनि भर्या, खोइ निकालेन नगरपालिकाले।
अनि के छ छिमेकीहरूको धमाधम घर बनिराख्दाखेरि तपाईँको घर नबन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब खिन्न लाग्छ नि, हुरी बतास चल्दाखेरि जस्ता जम्मै उडाउँछ। बच्चाहरूलाई एक्लै अब काममा छोडेर आफू खेततिर गयो भने पनि डर लाग्छ। अब स्कुलबाट आउँदाखेरि बच्चाहरूलाई न केही हुने हो कि जस्तो लाग्छ, दस्ताहरूले काट्ने हो कि जस्तो लाग्छ, त्यही हो।
छैन बनाएको धेरै, कतिको चाहिँ परेकै छैन घर भत्किनेहरूको नि। हाम्रो चाहिँ परेको परेन चाहिँ अब धेरैको चाहिँ परेको छैन, सबैले पाउनु भएको छैन।
अब तपाईँहरू चाहिँ यसपटक निर्वाचन आउँदैछ, तपाईँलाई भोट माग्न नेताहरू आउने क्रम जारी छ कि छैन?
छैन, अहिलेसम्म आउनुभएको छैन।
यहाँ आइपुग्नु भएको छैन?
यहाँ हाम्रो घरसम्म चाहिँ आइपुग्नु भएको छैन।
अब सुन्नुभयो होला गाई गुई, यसपटक त झुकिनु भएन नि, कस्तो नेता चाहिएको छ तपाईँहरूलाई?
अब गाउँ समाजको सेवा गर्ने, राम्रो काम गर्ने।
हामी पुग्दै गर्दा काभ्रे पलाञ्चोक जिल्लाको पाँचखालमा एउटा भूकम्प पीडित नागरिकको घर बन्दै थियो र यी महिला यसरी आफ्नो गुनासो पोख्दै थिइन्।
भयो 5 महिना।
5 महिना भयो।
हजुर, पुसदेखि थाले।
तपाईँलाई कुन कतिवटा किस्ता पाउनुभयो भूकम्प पीडित रकम?
भूकम्प पीडितको 2 किस्ता।
2 किस्ता पाउनु।
हजुर,
अनि जुन सरकारले दिन्छु भनेको पैसा पाउनु भइरहेछ?
पहिला 50,000 अनि पछि 1.5 लाख। त्यो यो हेबिटियाको पर्ने परेर पाइयो, अरू सरकारको पर्ने पनि पाएका छैनन्।
ए अहिले त्यो भएर काम गरिरहनु भएको छ।
हजुर,
काम कतिको रफ्तारमा कतिको गतिमा गइरहेछ?
काम ठिकै भइरहेको छ,
अहिले तपाईँलाई भोट माग्न पनि आइरह होलान्, चुनाव आयो, आम मानिसहरू निर्वाचनको विषयमा मतदाताहरूलाई भोट माग्न आएका छन् कि छैनन्?
आइपुगेको छैनन् अहिलेसम्म।
आइपुगेका छैनन्।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, के कारणले तपाईँले भोट दिनुपर्छ? ती नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
के भन्नु, यस्तै हो, घर टोल सबैको राम्रो होला भन्न निम्ति भोट अब सरकार चुन्न पर्यो, आफू कुर्सीमा बस्छन्, अरू जनतालाई हेराइ हेराइ पार्छन्।
सरकारको तर्फबाट पैसा पाउनु भएको छैन, दुःख लाग्दैन कतै?
अब लाग्छ नि, लाएर के गर्नु, हामीलाई भन्दा दुःख अन्तलाई झन् कति कति दुःख परिरहेको छ। हामीहरूलाई भन्दा पनि मान्छे बाहिर बाहिरै छन्, बालाखा लिएर बुढाबुढी बसिछन्। अब कुर्सी नपाउन्जेल मात्रै हो सबैजना।
आफ्नो काममा नागरिकहरू दत्तचित्त भएर लागि परेका थिए। हामी पुग्दा मकै रोप्ने चटारोले किसानहरूलाई व्यस्त बनाइरहेको थियो र भूकम्प पीडित समेत रहेकी यी महिलालाई आफ्नो नाम भूकम्प पीडितको सूचीबाट छुटेकोमा निकै आक्रोश थियो र उनले भोट माग्न आउनेहरूलाई त्यही प्रश्न गर्ने भन्दै टर्रो जवाफ दिइन् हामीलाई यसरी।
त यो त केही नै ऊ कौवालाई बेलपाकै हर्काउनु पऱ्यो भने जस्तै हो।
यसपटक तपाईँ चुनाव केही लागेको छैन, अब भोट माग्न आउनु भएको छ कि छैन तपाईँ घरमा?
अहिलेसम्म त कोही नै आएको छैन, अब आउँछन् होला नि, आउने होला।
आउने होला नि। आउँदाखेरि तपाईँले भन्नुहुन्छ होला यसपटक के भन्ने सोच बनाउनु भएको छ?
के भने अब बाहिर विदेशबाट राष्ट्रबाट सहयोग गरेको पैसाहरू त हामीलाई घर बनाउनुको लागि अब यस्तो क्षतिपूर्ण भइरहेको छ, आएको छैन। अनि त्यहाँबाट अहिले अब के गर्ने, केही पनि नदिने, हाल्दैनौँ भोट हामी त भनिदिन्छौँ, बरु मजाले घरमा सुतेर बसिदिने। हामीलाई के छ र अधिकार? अर्काले दिएको अधिकार त नेपालको यो उसले पार्टी गर्न गएर छुट्या छ, ओल्लो हराउन दिने पैसा पल्लो हराउन नदिने हुन्छ त घर बनाउने पैसाहरू? यस्तो आएको राष्ट्रबाट सहयोग गरेको पैसाहरू
भूकम्प पीडित हुनुहुन्छ, तपाईँले पाउनु भएको छैन,
पाएको छैन। अनि त्यही भएर हामीलाई रिस उठ्छ। अनि के को हामीलाई यो चुनाव आएको केही रमाइलो छैन,
के रमाइलो छैन?
त्यही भएर मलाई कतै नै हेर्न मन लाग्दैन। हो नि, साँच्ची हो कि होइन? ल भन्नु न, हामीले कति दुःख पाइरहेको छ कि हाम्रो घर माटे घर छ, ढुङ्गे घर छ, भत्किरहेको छ, कटेजमा बसिरहेको छ, अनि तपाईँहरूको अनि कुरा सुन्न हामीलाई के छ र? अनि त्यही भएर
तपाईँ हामीलाई पनि हामीदेखि नै रिसाउनु भएको छ।
सबैदेखि रिस उठ्छ। म आफूभन्दा ठुलो मान्छे धुन्दा रिस उठ्छ, किन भनेदेखि हामीलाई छैन नि त अधिकार, छ त हामीलाई।
अब आउने नेतालाई त भन्नु पर्यो नि मेरो घर भत्किएको छ तपाईँले।
आयो भने म आँगना आउनुले सबैले यही जवाफ दियो, तपाईँहरू किन आउनुहुन्छ, तपाईँहरू के नाकले आउनुहुन्छ हाम्रो आँगना भनिदिन्छु म त, भनिदिन्छु सोझै, म डराउँदिनँ। किन डराउनु हामी
ओ अहिलेसम्म नभनेर त पछि परियो र अब त भन्नु पर्यो होइन?
भन्ने? हाम्रो अधिकार उनीहरूले नसुनेपछि अब आउनेहरूलाई आँगना आउनेहरूलाई सबैले मजाले भनेर पठाउने हो।
मानिसहरूलाई मकै रोप्ने, तरकारी रोप्ने लगायतको चटारो छँदै थियो। कोही मलको डोको पुर्याउन व्यस्त थिए भने कोही घाँस काट्न जानका लागि डोको बोकेर खेततर्फ लागिरहेका थिए र हामीले उनीहरूसँग प्रतिक्रिया लियौँ कि तपाईहरूको यसपटकको मत कसलाई जान्छ र कस्तो एजेन्डा भएको मानिसलाई मत दिनुहुन्छ। उनीहरूको जवाफ यस्तो थियो।
अब हाम्रो लागि त राम्रो गर्ने, विकास गर्ने, स्वतन्त्र गर्ने, सबैलाई ऊ दिने मात्रै चाहियो नि।
अनि धेरै मान्छेले त्यही त भन्छन् होइन, म यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यहाँ गरिदिन्छु, उहाँ गरिदिन्छु भन्छन्, तर निर्वाचन जब जितेर जान्छन् त्यसपछि फर्केर आउँदैनन् भन्ने धेरैको गुनासो छ। तपाईँको ठाउँमा चाहिँ त्यस्तो भएको छ कि छैन?
त्यस्तो त भन्छन्, तर उनीहरूले जितिसकेपछि चिन्दिनँ भन्छन्। पहिला चाहिँ नि चिन्छु नमस्कार गर्छन्, अनि पछि चाहिँ नि चिन्दिनँ भन्छन्।
अब तपाईँ जस्तो मान्छेलाई खुसी राख्नका लागि कस्तो नेतृत्व चाहिन्छ यसपटक तपाईँले कस्तो छान्दै हुनुहुन्छ?
अब हामी त सबैभन्दा राम्रो ठान्छौँ नि हाम्रो देशको लागि।
के समस्या छ तपाईँहरूको यो पाँचखालमा?
हाम्रो सबै समस्या छ नि। मही किन्न गए छोइ नसक्नु छ, हाम्रो बेच्न लागेदेखि के भने जस्तो छ कि अब बिक्री नै नहुने। किन्न गयो महँगो, दिन गयो सस्तो।
अहिले चाहिँ आउनुहुन्छ नि, हात जोड्दै आउनुहुन्छ, नमस्ते गर्दै आउनुहुन्छ, भोट दिनुहोस् है भन्नुहुन्छ। अनि पछि भोट दिएपछि को को हामीलाई थाहा छैन, के थाहा हामीलाई भन्नुहुन्छ। हामीले भनेको कुरो केही पाइँदैन, हामीलाई सधैँ यस्तै हो, खालि कोदालो खन, डोको बोक, आफूले भएको तरकारी टिपेर लैजाऊ, बजारमा गएर मुन्टो बटार्छन्, भाउ पाइँदैन। त्यही त हो नि हाम्रो।
कति पाउनु भएको छ तपाईँले? भाउ चाहिँ कस्तो छ बजार भाउ? तपाईँले भन्नुभयो यो तरकारीको पकेट क्षेत्र पनि हो, आदरणीय दर्शकहरू तपाईँलाई जानकारी गरौँ, तरकारीको पकेट क्षेत्र हो, तर यसमा पनि आम मानिसहरू यसरी पीडा गर्नुपर्छ। कति पाउनु भएको छ तपाईँले प्रति केजी? अघि भन्नुभयो अलिअलि कुरा पनि हामीले सुन्यौँ, कस्तो पाउनु भएको छ भाउ चाहिँ?
अब कस्तो पाउनु, काउली 5 रुपियाँमा पनि लगेनन्, खेतैमा फुलेर काटेर मुसीलाई दिउँ। आलु 11-12 रुपियाँमा लगे, अनि अब त्यही पनि बल्ल बल्ल बिन्ती गरेर दिनु पऱ्यो व्यापारीलाई, त्यो पनि आउँदिनँ म लान्न भनेर घुर्क्यायो, कति बल्ल बल्ल बिन्ती गरेर पठायौँ, त्यो पनि अझ पनि पैसा पाएको छैन। यस्तै छ नि हाम्रो दुःख त।
मतदाताहरू त्यति उत्साहित देखिएनन्, कारण भूकम्प पीडितहरू धेरै सूचीबाट छुटेका रहेछन् भने कतिपयलाई आफ्नो काम गर्नमा भ्याइ नभ्याइ थियो र उनीहरू मत माग्न आउनेलाई खानेपानी, सिंचाई, सडक लगायतको समस्याको साथै कृषि उपजको उचित मूल्य नपाएकोमा प्रश्न गरिरहेका छन्।
अब हामीलाई त सधैँ नै राम्रो हाम्रा होइन कि राम्रा मान्छे चाहिएको छ। अब यहाँभन्दा अगाडि मैले त अहिलेसम्म भोट त दिएको छैन, अतै पनि मान्छेहरूले चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, तर अहिलेसम्म चाहिँ त्यति गरेको चाहिँ पाइएको छैन। र अब यसपालि चाहिँ अब सबैजनाले चाहिँ अलिकति राम्रो खालको मान्छेलाई चाहिँ अब जिताएर चाहिँ यो हाम्रो यो भर्खर ठुलो नगरपालिका बनाएको छ, यसलाई चाहिँ एकदम नेतृत्व गर्ने, विकास गर्ने त्यस्तो खालको मान्छेको चाहिँ छनौट गर्नुपर्छ भनेर सबै लागि परिरहेछन्।
तपाईँको यो ठाउँमा चाहिँ के गर्नुपर्छ? यो नेतृत्व जो राम्रो भनिएको छ त्यो नेतृत्व आउने नेतृत्वले 1 2 3 भन्नुपर्दा के समस्या छ, त्यसलाई कसरी समाधान गर्नु पर्ला? तपाईँको सुझाव के हो?
अब मेरो विचारमा चाहिँ यहाँ चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ सिँचाइको लागि चाहिँ पानीको चाहिँ एकदमै असुविधा छ। अब त्यो चाहिँ अब यहाँ कतिजना आएर चाहिँ कता कता सर्वे गरे, उता दोलाघाटबाट पानी तान्ने ल्याउने के के भनेर यस्तो कुराहरू चाहिँ आइरहेको छ, तर अहिलेसम्म कसैले पनि गरेको छैन। र अब सबैभन्दा ठुलो समस्या चाहिँ त्यही सिँचाइको पानीको भएको हुँदा अहिले सबैले फोकस चाहिँ त्यसैमा चाहिँ गर्ने खालको एउटा नेतृत्व चाहिँ राम्रो खालको छनौट गर्नुपर्छ भनेर लागि परिरहेछन् सबैजना।
हाम्रो गाउँमा हरेक कुरा समस्या छ नि।
जस्तो
अब बाटोहरू यस्तो पानी पँधेरो एकदम सबैको कुरा समस्या छ।
आउनेहरूले के भनेका छन्?
बनाउँछौँ, गर्छौँ, दिन्छौँ भन्छन् नि, के भन्नु भन्न त।
अनि भूकम्प पीडित
भूकम्प पीडितमा अब कोहीलाई परेको छैन, कोहीलाई परेको छ। हामीलाई त परेको छ, परेको कुरो होइन। हामीले त 3 लाख रुपियाँ पाउने भएछौँ, 2 लाख पाइसक्यौँ, 1 लाख पाउँदैछौँ।
घर बनाउँदै हुनुहुन्छ।
हामीले घर बनाउनु लागेको छौँ धमाधम। अब अरूहरूले पाउनु भएको छैन, हामी जस्तै दुःखी पीडितहरूले पाउनु भएको पनि छैन। उहाँहरूले पनि पाउनु पर्यो, हामीले मात्र पाएर भएन।
काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिकामा यी सब दृश्यले भन्छ कि मानिसहरू उत्साहित त छन्, तर उनीहरूको समस्याको समाधान गर्ने नेतृत्व खोजिरहेका छन्। काभ्रे पलाञ्चोकमा खास गरी खानेपानी, सिंचाईको साथै तरकारीको पकेट क्षेत्रमा कृषकले उचित मूल्य नपाएको चौतर्फी गुनासो बढिरहेको छ। तर उम्मेद्वार भएकाहरू भने चिल्ला कुरा गरिरहेका छन् र कंग्रेसबाट पाँचखाल नगरपालिकाको मेयर पदका उम्मेद्वार महेश खरेल भन्छन्,
झुटा कुरा गर्ने, आश्वासन दिनेहरूभन्दा पढे लेखेको र केही गर्न सक्ने स्पष्ट भिजन भएको व्यक्तिलाई पाँचखालका समस्त मान्छेहरूले चिनिसक्नु भएको छ जस्तो लाग्छ। पाँचखाललाई हिजो 20 वर्ष अगाडि नै नगर प्रमुख भइसकेका व्यक्तिहरूलाई फेरि पुनः चाहिँ एक्सपायर भएका औषधिलाई ल्याएर यो पाँचखालमा औषधि लाग्नेवाला छैन, कसैको उपचार हुनेवाला छैन। त्यो भएर महेश खरेलको टिम उपमेयरमा लक्ष्मी दनुवार हुनुहुन्छ र समस्त 65जना 67जना हाम्रो टिमलाई तपाईँहरूले निर्वाचित गरिदिनु भयो भने बहुमतसहितको हाम्रो पाँचखालमा सरकार बन्छ र तपाईँहरूको सेवामा महेश खरेलको टिम सधैँ तयार छ र म फुल कन्फिडेन्स छु, हामी जित्नेछौँ, हामी जित्छौँ।
अब फेरि अन्तिममा भनिदिनुहोस्, महेश खरेलको एजेन्डा 1 2 3 गरेर भन्दाखेरि के के हो यसपटकको निर्वाचनमा जो आम नागरिक जान्न चाहन्छ?
एक नम्बरमा हामीले सिँचाइ जसरी पनि गराउनै पर्छ। पाँचखाल मरुभूमिमा परिणत हुँदैछ, सिँचाइ हाम्रो नम्बर 1 प्रायोरिटी हो। दोस्रो भनेको यहाँ उद्योगहरू र पर्यटनहरूको प्रवर्धन गरेर यहाँ रोजगारी सिर्जना गरेर 3000 रोजगारी लिएर आउनु छ। अर्को कुरा यहाँ चाहिँ दुईवटा रिङ रोड बनाएर तपाईँको व्यवस्थित बस्ती बसालेर उर्वर यहाँको भूमिहरू जोगाएर भूमाफियाहरू र चाहिँ अतिक्रमण, वन अतिक्रमण भएकाहरूलाई त्यो पुनः चाहिँ त्यो सार्वजनिक जग्गालाई फेरि फिर्ता लिएर आउनु छ। यही नै हाम्रो प्रमुख एजेन्डा हो।
त्यस्तै यहाँको समस्यासँग लगातार जुधिरहेको भन्दै समस्या समाधानका लागि आफ्नो उम्मेदवारी रहेको बताउँदै नेकपा एमालेका तर्फबाट उम्मेद्वार रहेका रुद्र बानियाको प्रतिबद्धता यस्तो छ।
रुद्र बानियाको संक्षिप्त एजेन्डाभन्दा म चाहिँ त्यो सबै काम गर्ने भने चाहिँ धेरै काम गर्नु छ रुद्र बानियाले पाँचखाल नगरपालिकामा। तर पहिलो एजेन्डा भने चाहिँ भूकम्पबाट पीडित जनताहरूलाई चाहिँ त्यो आवासको व्यवस्था गर्नु हो। दोस्रो एजेन्डा भने चाहिँ अब यो हाम्रो खानेपानीको व्यवस्था गर्ने सम्पूर्णलाई। तेस्रो एजेन्डामा चाहिँ यहाँ सिँचाइको सुविधा पुर्याउने। चौथो एजेन्डामा चाहिँ हामीले यो पाँचखाललाई चाहिँ अहिले यो सेजको कार्यक्रम यहाँ लागू हुन गइरहेको छ पाँचखालमा। त्यो कार्यक्रमलाई पनि दबाबमूलक कार्यक्रम गरेर चाहिँ त्यसलाई निरन्तर रूपमा लागू गर्नको लागि घसघसाइरहने र अन्तिममा यो पाँचखाल नगरलाई कसरी समृद्ध बनाउन सकिन्छ त्यसको लागि एउटा विभिन्न विशेषज्ञहरू बोलाएर एउटा नीतिगत कार्यक्रमहरू बनाएर त्यो कार्यक्रम अन्तर्गत चाहिँ यस पाँचखाल क्षेत्रको विकासको लागि अब यहाँ चाहिँ काहीँ अब तराई जस्तो भेग छ, काहीँ चाहिँ पहाड जस्तो भेग छ, काहीँ लेक जस्तो छ, काहीँ अब यति दुर्गम जस्तो छ, ती सबै ठाउँलाई समेटेर एउटा समृद्ध पाँचखाल नगरपालिका बनाउने चाहिँ मैले एकदम दृढ विश्वास लिएर त्यही कुराहरू जनता सामु राख्दै हाम्रा घोषणापत्रहरू पनि त्यस्तै किसिमका छन्। यसरी हामी अगाडि बढ्ने कुराहरूमा अगाडि बढिरहेका छौँ।
विश्वस्त कतिको हुनुहुन्छ जित्छु भनेर?
एकदम विश्वस्त छु, पूर्ण विश्वस्त छु।
हामीले माओवादीका उम्मेद्वार आयतसिंह तामाङसँग पनि कुराकानी गरेका थियौं, तर उनी भेटिएनन् र राप्रपाका उम्मेद्वार विष्णु गौतमले पनि आफ्नो उम्मेदवारीलाई पुष्टि गर्दै भने,
जित्ने आधार स्थानीय सुशासन र एउटा शान्ति, किनभने यो देशमा शान्ति हराएको छ, त्यसलाई चाहिँ एउटा सिस्टम बिग्रिएको छ र यहाँ विकृति विसङ्गतिहरू चाहिँ दिन प्रतिदिन बढ्दै गएका छन्। त्यसलाई लिकमा ल्याउने अथवा ट्र्याकमा ल्याउने काम चाहिँ राप्रपाले गर्न सक्छ भनेर नै मैले उम्मेदवारी दिएको हो।
स्थानीयहरूको साथ र सहयोग कस्तो पाइरहनु भएको छ?
एकदम राम्रो सहयोग पाइरहेको छु। जहाँ गए पनि मलाई एकदम राम्रो नजरले चाहिँ स्थानीयले हेरिरहेको पाएको छु र म एकदम मोटरसाइकलमा हिँडिरहेको छु अथवा लोकल बसमा हिँडिरहेको छु, मैले त्यस्तो तडक भडक गरेको छैन। र म के चाहन्छु भने यो चुनाव यसरी लड्दा पनि भोट आउँदो रहेछ भनेर सर्वसाधारणमा चाहिँ र एउटा राष्ट्रिय अन्य पार्टीहरूले पनि मबाट केही सिकुन् भन्ने म चाहन्छु।
कंग्रेस, एमाले, माओवादी लगायत सबै दलबाट उम्मेद्वारमा दावेदार रहेकाहरूले यहाँको समस्या समाधान गर्दै खास गरी पाँचखाल नगरपालिकाको समस्यालाई समाधान गर्ने बताएका छन् र मानिसहरूको समस्या सम्बोधन गर्ने उनीहरूको भनाइ छ। दर्शकवृन्द, यहाँ पनि यसपटक खास गरी सिँचाइ र भूकम्प पीडित नागरिकको मुद्दा नै प्रमुख एजेन्डाको रूपमा उपस्थित भएको छ र आम मानिसहरूले भूकम्प पीडितलाई राहत दिनुपर्ने र खास गरी पाँचखालको नगरपालिकामा जुन खाले सिँचाइको समस्या छ त्यसलाई समाधान गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। यद्यपि निर्णायक मत दिने नागरिकको दायित्व अझै बाँकी छ र उनीहरूले आफ्ना उम्मेद्वारलाई तौलेर जोखेर मात्रै मत दिन हामी आह्वान गर्छौँ। र यो सँगै आजको कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।